2081 साल मंसिर महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि मंसिर महिनामा तपाईको आफ्नै राशिमा कर्मक्षेत्रका मालिक सूर्यको प्रवेश हुँदैछ। अर्कोतिर यस अघि नै बुध र केतुले तपाईको राशिमा भ्रमण गरिरहेको देखिन्छ। सूर्यको तपाईको राशिमा भ्रमण सुरु हुनासाथ यसको प्रभावले तपाईले पेसा, व्यवसाय, रोजगारी आदिमा केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न पनि सक्नुहुनेछ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। कुनै महत्त्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय रहेको छ। तपाई सरकारी ओहदामा अथवा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईलाई फाइदा हुनेछ। यस समयमा तपाई मानसिक रूपले सबल, उत्साही, साहसी बन्न सक्नुहुनेछ। तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति अथवा स्तर वृद्धिको अवसर पनि प्राप्त हुनेछ। घर परिवारको साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहने देखिन्छ। यो महिना धन धान्यमा वृद्धि हुनेछ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित हुनुहुनेछ। छोटो दूरीको यात्रा हुने सम्भावना छ, जुन सुझबुझ र लगनशीलताका कारण फलदायक सिद्ध हुनेछ। सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्न पाउनुहुनेछ। यो समय अल्छी गर्ने अथवा अकर्मणीय हुने होइन, काम गरेर देखाउने महिना रहेको छ। त्यसैले लक्ष्य प्राप्त गर्न प्रयास गर्नुपर्नेछ। सफलताले तपाईको हात चुम्नेछन्। आवश्यकता भन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। तपाईमा अहंकार र आडम्बरको भावना पनि विकसित हुन सक्छ। त्यसतर्फ तपाईले ध्यान दिनुपर्नेछ। स्वास्थ्य स्थितिमा उतार चढाव आइरहनेछ। यस्तै स्वास्थ्य स्थितिमा असर पर्ने अथवा परिवारका कुनै सदस्य अस्वस्थ हुने सम्भावना समेत यस महिना रहनेछ। सचेतना अपनाउनु राम्रो हुनेछ। यस्तै अहिलेको समय तपाईको राशि स्वामी मङ्गल ग्रहले पाँचौं घरमा भ्रमण गरेको समय पनि हुनेछ। यसको परिणाम पनि शुभ नै हुनेछ। व्यक्तित्व आकर्षक हुनुका साथै स्वभाव मिलनसार हुनेछ। तर शिरमा बसेको केतुको प्रभावले यति बेला बुद्धि र विवेकले काम नगर्न सक्छ। त्यसैले यस समयमा सावधान हुन आवश्यक छ। कर्मेश सूर्य नारायण नै हुने भएकाले सूर्यको आफ्नै राशिमा भ्रमणको अवधि भएकाले श्रमिक तथा कर्मचारीका लागि मेहनत र कर्मठ रहनाले काम धन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्व र सत्ताधारी व्यक्तित्वसँग सुमधुर सम्बन्ध कायम हुनेछ। सप्तमेश शुक्र ग्रहले बाह्रौं भावको यात्रा गरेको हुँदा गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय रहेको छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने समय रहेको छ। उता पञ्चमेश बृहस्पतिले तृतीय भावमा गोचर गरेकाले विद्यार्थीहरूका लागि परीक्षा अथवा प्रतियोगिता तयारी गर्दै हुनुहुन्छ भने यो महिना आत्मविश्वास बढ्ने समय रहेको छ। प्रयास गर्नुहोस्, सफलता मुठीमा रहनेछ। व्यावसायिकहरूका निमित्त परिवारका सुख सुविधाको जोहो गर्न धन खर्च हुने समय रहेको छ। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता तथा खाद्य सामग्रीतर्फ राम्रो कारोबार हुन सक्छ। सामान्यतया यो महिनाको 7, 8, 9, 17, 18, 25, 26 र 27 गतेको चन्द्रमा तपाईको प्रतिकूल रहने देखिन्छ। ग्रहजन्य दुष्प्रभावमा कमी होस् अथवा यो महिना अझ धेरै शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले तपाईको शिरमा रहेको केतुको शान्तिका लागि यो महिना हरेक मङ्गलबार अथवा बिहिबारका दिन आफ्नो गक्ष अनुसार कुनै गुलियो पकवान कुनै वृद्ध जोगीलाई अथवा माता दुर्गाको शक्तिपीठमा दान गर्नु निकै राम्रो हुनेछ।